आज चाहिँ काम त्यति भएन साथीहरू, यता र उता त्यत्तिकै समय बित्यो। सेटअपहरू केही गरेर गरिन्छ, त्यो सेटअपहरू गरायो, यताउति सेटअप मिलायो। अब भोलिदेखि चाहिँ सामान आयो भने अलिअलि काम हुन्छ।
गुड मर्निङ, नमस्ते, के छ हालखबर साथीहरू? स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, अहिले बिहानको 5:45 भइसकेको छ। म चाहिँ काममा जानलाई एकदम रेडी भइसकेको छु। र साथीहरू, मेरो नाम चाहिँ धनरोजा गुरुङ, म चाहिँ हेरिसबर्ग पेन्सिल्भेनियामा बस्छु। र आजदेखि चाहिँ नयाँ बिल्डिङमा जाँदैछ हाम्रो कम्पनी र काम चाहिँ आज हाम्रो नयाँ बिल्डिङमा छ। र आज शनिबार, जुन महिनाको आज सायद 7 तारिक होला, नयाँ बिल्डिङमा जाँदैछु। र भोलि पनि ओभर टाइम छ, अब आज पनि ओभर टाइम छ। र अहिले बिहानको माहौल यस्तो छ साथीहरू, चराचुरुङ्गी मात्रै कराइरहेको छ, मान्छेहरूको कुनै पनि हालचाल छैन। आज विकेन्ड हो, सबैको छुट्टी छ, हाम्रो चाहिँ छुट्टी छैन साथीहरू। र काममा जाँदैछु। आज पनि पानी दिउँसो पख पर्ला जस्तो छ साथीहरू, आकाशको माहौल हेर्दाखेरि। आज अलिक टाढो छ काममा जानुपर्ने, त्यसले गर्दाखेरि अलिकति चाँडै जानुपर्ने हुन्छ। सधैँ चाहिँ 20-22 मिनटमा पुग्थ्यो भने आजको चाहिँ लगभग 25-26 मिनट लाग्छ बाटो। त्यही भएर चाहिँ अलिकति चाँडै जानुपर्ने छ आज पनि। फेरि फर्स्ट टाइम हो, त्यो बिल्डिङ देखेको छैन, एड्रेस लगाएर जानुपर्छ। ल साथी, मेरो तातो पानी पनि रेडी भइसक्यो, अब म पिउँछु ओर्छु र त्यहाँदेखि लाग्छु। मेरो लन्च बोक्ने ब्याग चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ बर्लिङटनबाट किनेको, कति $19 कति किनेको। बुढीले रोटी बनाएर लगाइदिएको रहेछ है, रोटी फ्रिजमा राखेको छ बनाएर, पुरा कक्रक्कै भएछ। यो चाहिँ ब्रेड हो साथीहरू, यो चाहिँ ब्रेकफास्टमा खानुको लागि। यो एउटा एप्पल छ, अनि जुस चाहिँ बोतलै बोकेको छु साथीहरू। अनि रोटी बनाएर लगाइरहेको छ फ्रिजमा, कक्रक्कै भएको छ। यहाँनिर सब्जी लगाइरहेको छ, बैगुन खिचीको। तताएपछि नरम हुन्छ होला रोटी, हेरौँ के हुन्छ। ल साथीहरू, अब चिया पिइसकेर लाग्छु म पनि। अमेरिका त्यति सजिलो छैन साथीहरू, एका बिहानै उठेर काममा कुद्नुपर्छ। 5:30 उठेर तयार हुँदा ओर्दा 6 बजेको साथीहरू। अमेरिका सपनाको सहर भन्छ है, तर सपनाको सहरले मान्छेको होस चाहिँ उडाउँछ साथीहरू। काम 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 भन। ए आज शनिबार आइतबार पनि छुट्टी हुनुपर्ने छैन, छुट्टी काममै जान बोलाएको छ।
ल साथीहरू, मैले गाडी स्टार्ट गरिसकेँ। अब एकछिन 1 मिनट जस्तो गाडी स्टार्ट गरेर राख्छु, त्यहाँदेखि चाहिँ लाग्छु। सबैतिर सुनसान छ, सबै मान्छे विकेन्डले गर्दा सुतिरहेको छ, छुट्टी आज। ल साथीहरू, म पनि लाग्छु अब काममा।
अब जिपिएस लाउँछु, कति बाटो छ। हामीलाई सबैलाई यो नयाँ बिल्डिङ दिएको छ। यहाँ पार्किङ लट कता छ अनि बाटो कहाँबाट कताबाट छिर्छ यो देखाएको छ। अनि एड्रेस चाहिँ यो हो, यो चाहिँ पार्किङ लट। अब कति लाग्दो रहेछ हेरौँ बाटो। यो मैले हिजो टाइप गरेको थिएँ यहाँनिर, यो एड्रेस चाहिँ अरे 22-23 मिनटमा देखाएको थिएँ यहाँबाट त। म 26-27 मिनट लाग्छ, 23 मिनटमा देखाएको थिएँ।
Starting route to 1495 East Harrisburg Pike.
आज चाहिँ मौसम पानी परिरहेको छ साथीहरू दिउँसो। हिजो पनि यस्तै भएको थियो, बिहान धुम्म देखाएको थियो, दिउँसो पख चाहिँ पानी परेछ।
At the light, turn left onto Colonial Road.
शनिबार भएकोले गर्दाखेरि साथीहरू गाडी त्यति हुँदैन बाटोमा रहेछ, खाली खाली छ बाटो, थोरै छ, नभए चाहिँ एकदमै भिड हुन्छ नि बाटो। आज शनिबार, त्यो भएर चाहिँ मान्छे त्यति काममा जाँदैन, विकेन्डमा अब घरै बस्छ। प्रथम यो यहाँको अमेरिकनहरू विकेन्डमा चाहिँ घरै बस्छ, काममा त्यति जाँदैन, कोही कोही चाहिँ जान्छ। साथीहरू, बाटो चाहिँ यो सधैँ आउने बाटो नै रहेछ।
जुन फोलिङ रोडबाट एक्जिट गर्थ्यौँ भने हामी चाहिँ त्यो एक्जिट नगरेर अलिकति अगाडि गएर चाहिँ अनि मिडल टाउन जाने एक्जिट चाहिँ गर्नु पर्दो रहेछ। सधैँ एक्जिट गर्ने चाहिँ यहाँ अगाडिपट्टि हो, म तपाईँलाई त्यो पनि देखाउँछु। पुरानो बिल्डिङ जाने एक्जिट गर्ने चाहिँ यहाँनिर हो, North Union Street Fulling Mill Road. यहाँबाट एक्जिट गरेर जान्थेँ म सधैँ चाहिँ, तर यहाँबाट एक्जिट नगरिकन अझै अगाडि जानु पर्दो रहेछ। यहाँदेखि पुरानोमा जानुको लागि 3 मिनट लाग्छ भनेपछि यहाँदेखि नयाँमा जानु चाहिँ 6 मिनट लाग्दो रहेछ। यो बाटो चाहिँ ल्याङ्कास्टर जाने बाटो छ, फेरि सधैँ हामी ल्याङ्कास्टर जाँदाखेरि यही बाटो जान्छौँ। बिहान गाडीहरू एकदमै बाटो नै खाली खाली छ साथीहरू गाडी।
Use the right lane to take the exit toward Middletown and Hummelstown.
यो यहाँबाट चाहिँ एक्जिट गरेर चाहिँ जानु पर्दो रहेछ।
Take the exit.
अस्ति हर्सी हस्पिटल गएको थिएँ ब्लड वर्कको लागि, ल्याब टेस्ट थियो, त्यहाँनिर गएको थिएँ यो बाटोबाट। म चाहिँ यहाँ लाइटबाट लेफ्ट गएको थिएँ, अहिले हामी नयाँ बिल्डिङमा जाँदा चाहिँ राइट जानु पर्दो रहेछ। लेफ्ट जाँदा हम्मेल्सटाउन जाँदो रहेछ, राइट जाँदा चाहिँ मिडल टाउन जाँदो रहेछ। यहाँबाट यसो जानु पर्यो।
In 1.5 miles, turn left onto East Main Street.
यहाँदेखि 4 मिनट रहेछ अझै। यो यतातिर अलिक गहिरो जग्गा रहेछ है क्या हो, मेरो फोनमा त सिग्नलै आउँदैन कि यतापट्टि लागेपछि चाहिँ। यो ब्याकग्राउन्डमा देखेको बिल्डिङ हो साथीहरू, काममा आउने चाहिँ कति टाइममा आइपुगेछ भने घरबाट चाहिँ 22-23 मिनट देखाएको थियो, 6:33 आइपुगेछ। यहाँ अलिकति बाटो बुलेर घुमाइ भयो नि त, त्यसले गर्दाखेरि त्यो पहिलेको बिल्डिङभन्दा यता लगभग 3-4 मिनट, 3-4 मिनट 5-6 मिनट चाहिँ फरक रहेछ बाटो। यो चाहिँ एकदमै ठुलो छ अरे, पहिलेको चाहिँ अब सानो, त्यसको 3 गुणा ठुलो छ भनेको छ। कत्रो रहेछ हेरौँ।
2 hours later.
कामबाट पनि छुट्टी भएर फर्किसकेँ। आज चाहिँ नयाँ बिल्डिङमा यता र उति उभिएर यता र उति गर्दा गर्दै दिन बित्यो। कामै केही नहुँदाखेरि पनि एकदमै समय कटाउनु एकदमै गाह्रो पर्दो रहेछ साथीहरू। कामै थिएन यता र उति, त्यो कहाँ के गर्ने त्यही सेटअप गरेको रहेनछ। अनि गएर त्यो सेटअपहरू गऱ्यौँ। अनि अब भोलिदेखि चाहिँ हल्का काम हुन्छ होला, टेस्ट मात्रै हुँदैछ, लाइनहरू कुद्छ कुद्दैन। तर पुरानोमा भन्दा चाहिँ धेरै नयाँमा चाहिँ धेरै सिस्टमेटिक बनाएको रहेछ। पहिले हामीले कार्टनमा चाहिँ टेप आफैले लाउनु पर्थ्यो भने चाहिँ अहिले चाहिँ मेसिनले नै टेप लाउने बनाएको रहेछ। मेसिनले तानेर लाने, जस्ट लोड गर्ने अनि स्क्यान गर्ने, अनि त्यहाँदेखि स्क्यान गरेर लाइनमा छोडिदिने, त्यो लाइनमा आफै मेसिनले आफै टेप लाउँदो रहेछ। पहिले चाहिँ मान्छेले टेप गर्नेले लाउनु पर्थ्यो भने अहिले चाहिँ मेसिनले लाउँदो रहेछ। आज गर्मी पनि धेरै छ साथीहरू। बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ पुरै घाम लागेर चाहिँ पुरै गर्मी भएको छ साथीहरू। ल साथीहरू, भर्खर कामबाट म घर आइपुगेँ। घरमा आएको मान्छे कोही पनि छैन। साग हेर्नुहोस् न साथीहरू, मजाले आयो सागहरू। ऊ त्यहाँ एउटा साग त आकाशै छुन आँटेको छ साथीहरू, माथि अग्लो भएर फुल्नु पनि थालिसकेछ। मलाई चाहिँ फुलेको साग साह्रै मनपर्छ फेरि साथीहरू खानु। यहाँ शीतलमा बस्दा कस्तो आनन्द हुन्छ। आची चिसो पो रहेछ त साथीहरू, ल यो त चिसो पो रहेछ त, पानी परेर पुरै भिजेको रहेछ नि त यो सिट त। यो सिट यहाँ बस्ने चिया पनि हेर्नु यहाँ कस्तो छ, ठिकै छ। यहाँ हेर्नुहोस् न, यहाँ यो साग चाहिँ सुरुरुरुरु गएर माथि गएर फुल्यो। त्यो सागहरू हेर्नुहोस् कति मजाले आयो साग। तपाईँ यत्रो साग कसले खाने? सबैको घरमा सागै साग उमारेको छ अहिले। कसले लगेर खाने, के गर्ने? फल्न लगाएर लैजाने भने मेरै छ भन्छ। घर हुनेको यसो करासुपारीमा लगाएकै छ।
आज चाहिँ काम त्यति भएन साथीहरू, यता र उता अल्याङ टल्याङ त्यतिकै समय बित्यो। सेटअपहरू केही गरेको गरिन्छ, त्यो सेटअपहरू गरायो, यताउति सेटअप मिलायो। अब भोलिदेखि चाहिँ सामान आयो भने अलिअलि काम हुन्छ। त्यही हो, आज चाहिँ यताउति गरेर बित्यो। 8-9 महिना भयो बसेको काम नगरेर। अस्ति 3 हप्ता काम गरेर ले अफ गरेर त्यतिकै बस्यो घरमा। फेरि काममा गएको 2 हप्ता चाहिँ भयो आज। अब हेर अब कति दिन आउँछ काम, लगाइन्जेल गर्नुपर्ने हुन्छ। अब फेरि निकाल्यो भने फेरि घरमा आएर बस्ने हो, के गर्नु हो। काम खोज्दाखेरि हतपत पाइँदैन काम पनि। फेरि मैले अहिलेसम्म जहाँ पनि काममा लागेको छैन, यसरी ले अफ गरेर घरमा बस्नु परेको थिएन। यही हो फर्स्ट टाइम साथीहरू काम गरेको। नस्पति पनि ठुल्ठुलो हुँदैछ साथीहरू, खाने बेला हुन्छ अब अलिक दिनमा। पोहोरको साल चाहिँ फलेन नस्पति साथीहरू, मैले हाँडा पुरै काटिदिएको थियो, त्यसले गर्दा फलेन। यसपालि चाहिँ अलिक फल्यो नस्पति। तर यो दाना लागेको त सबै फल्नु थियो भने त्यो बोटले नथाम्ने खालको लाग्छ के दाना, तर यो हावा पानीले सबै झार्दो रहेछ कि। र साथीहरू, आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र घन्टीलाई थिच्न नभुल्नु होला। सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला। हस्त, बाई।